फ्यानै भनौँ न, सुरुदेखि नै एउटा सपना बिष्णु माझीसँग चाहिँ गीत रेकर्ड गर्ने सपना चाहिँ थियो एज अ कलाकारको रूपमा। मैले त्यो चाहिँ सपना, एउटा सपना चाहिँ पुरा गरेँ जस्तो लाग्छ मलाई। 40,000 चाहिँ तिरे हो सुरुमा, अनि गाएर भ्याइसके पछाडि चाहिँ कस्तो भयो के भयो भनेर सोध्नुहुन्थ्यो। चाहिँ अब गाइने भनेर बोलाउँथ्यो कि मलाई चाहिँ, भनेको गाइने शब्द त्यति बेला मलाई चाहिँ नराम्रो लाग्थ्यो कि त्यो बेला। खासमा चाहिँ बुवाले अलिकति अब यो गीत सङ्गीतमा लगानी गर्नु भनेको डुब्नु हो भन्ने खालको चाहिँ एउटा सोच हुन्थ्यो होइन। गीत कस्तो भयो बाबु, कस्तो रेकर्ड भयो, त्यति मात्रै बुझ्नुहुन्थ्यो। देख्न चाहिँ देखेँ मैले। अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर पासपोर्ट हरियो। खासमा सचिन भाइप्रति समर्पित पनि हो यो गीत होइन, उहाँले नै गाउनु भएको थियो, खेल्नु भएको थियो। यो गीत माया बुनेर भन्ने गीत थियो, त्यो एक टुक्का गाउन चाहन्छु। चुप लागेर बस्न भई चकचके नत्र कुरो बिग्रिन सक्छ के माया बुनेर, अघाइन म तिम्रो बोली सुनेर, ए अघाइन म तिम्रो बोली सुनेर।
आज हामीसँग लोकप्रिय गायक गणेश अधिकारी हुनुहुन्छ, जसका गीतहरू हामीले धेरै पहिलेदेखि सुन्दै आइरहेका छौँ, सुपर हिट पनि भएका छन्। अझ विशेष गरी बिष्णु माझीसँग उहाँको सहकार्य यति धेरै राम्रो भएको छ कि सबै दर्शक श्रोताहरूको मन मुटुमै छाएका छन् ती आवाजहरू, ती सृजनाहरू। दाइ, धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद विकास थापा प्यारो भाइ लगायत सम्पूर्ण मिडिया सुनेर हेरेर बस्नुहुने सम्पूर्ण तमाम आदरणीय सङ्गीत प्रेमी श्रोता दर्शक भगवानहरूप्रति मेरो साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
गणेश अधिकारी भनेर अहिले जति पनि दर्शकहरूले चिन्नुहुन्छ र अबका दिनमा चिन्नुहुनेछ, त्यो भएको भएर एउटा हजुरलाई चिनाएको गीत जसलाई यहाँले आफ्नो यो साङ्गीतिक करियरकै रूपमा चाहिँ त्यो गीतलाई धेरै माया गर्नुहुन्छ,
रुँदा रुँदै लगाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। यो गीत थियो।
अवश्य पनि अत्याधिक रूपमा रुचाइएको गीत नै हो। यहाँले बिष्णु माझीको नाम लिइसक्नु भएको छ, आफ्नो सृजनाको क्रममा सहकार्य गर्नुभयो। साँच्चै कि यहाँले बिष्णु माझीसँग चाहिँ कतिवटा गीत गाउनुभयो, सहकार्य गर्नुभयो?
मैले त्यस्तो गनेको त छैन होइन, तर भयो होला मेरो लाग्छ 80 90 100 वटा त भयो कि जस्तो लाग्छ मलाई है। मैले खोजेको छैन, धेरै सिर्जना पनि सिर्जना गरेँ मैले। मैले केही गीतहरू मैले आफूले गाएको पनि छु। धेरैजनाले मेरो सिर्जनामा बिष्णु माझीसँगै जोडिएर चाहिँ धेरै गीत गाउनुभएको छ। सिर्जना गरेको गाएको हिसाबले चाहिँ सायद छ होला जस्तो लाग्छ मलाई।
त्यही त अब अहिलेको समयमा त होइन, बिष्णु माझीसँग भनौँ त्यति बेला पनि सहकार्य गरेको हिसाबमा मलाई लाग्छ तपाईँ धेरै माथि नै हुनुहुन्छ होइन। त्यति 90वटा गीतमा यहाँले सहकार्य गर्नुभएको छ, चाहे आफूले गाएर होस्, चाहे अरू साथीहरूले तपाईँको सृजना गाएर होस् होइन। यो कुरा जस्तो हामीले अहिले बिष्णु माझीलाई देखेका छैनौँ, प्रष्टभन्दा एउटा फोटो मात्र देखिरहेका छौँ, तर यहाँले त उहाँसँग यति धेरै सहकार्य गर्नुभएको छ। आफ्नो सहकार्यलाई चाहिँ कसरी लिनुहुन्छ उहाँसँगको?
अब म सुरुदेखि नै बिष्णु माझीको नाम सुनिरहेको र बेसरी गीतहरू पनि फ्यानै भनौँ न, सुरुदेखि नै एउटा सपना बिष्णु माझीसँग चाहिँ गीत रेकर्ड गर्ने सपना चाहिँ थियो एज अ कलाकारको रूपमा। मैले त्यो चाहिँ सपना, एउटा सपना चाहिँ पुरा गरेँ जस्तो लाग्छ मलाई। अब आउने दिनमा सहकार्य होला नहोला त्यो छुट्टै कुरा, उहाँहरूको भविष्य अथवा भोलिको दिनमा के गर्नुहुन्छ, गाउनुहुन्छ गाउनुहुन्न, अहिले चाहिँ आफ्नै गाइरहनु भएको छ भन्ने पनि सुनिन्छ, भोलि होला नहोला। तर मैले चाहिँ बिष्णु माझी जस्तो एउटा होनहार कलाकारसँग गीत गाउने सपना चाहिँ पुरा गरेँ।
साँच्चै कि हजुरले चाहिँ देख्न चाहिँ पाउनुभयो कि नै? उहाँलाई चाहिँ देख्नु भएको छ कि के हो?
मैले देखेको छु, नदेख्ने भन्ने कुरा होइन। फर्मल कुराकानी पनि हुन्थ्यो भन्नाले अब गीत कस्तो भयो बाबु यताउता त्यही नै फर्मल कुरा हुन्थ्यो। अरू धेरै कुराकानी त हुन्थेन प्रोफेसनल्ली।
गीत कस्तो भयो बाबु, कस्तो रेकर्ड भयो, त्यति मात्रै बुझ्नुहुन्थ्यो। देख्न चाहिँ देखेँ मैले।
जस्तो बिष्णु माझी पनि उतै त्यतैकै हुनुहुन्छ होला है, स्याङ्जा कि गुल्मे?
हाम्रो स्याङ्जा
स्याङ्जाको हुनुहुन्छ, जसो नजिकै भनौँ न। उहाँलाई देखिरहँदा, किनकि हामीलाई त अहिले चाहिँ कसैले देखेका अनुभव सुनाउँदा पनि खुसी लाग्छ क्या, त्यो भएर पनि हजुर नजिक भएको भएर साँच्चीकै उहाँलाई देख्दा कस्तो पाउनुहुन्थ्यो, उहाँको भनौँ व्यवहार शैली, यहाँप्रति देखाएको माया के कस्तो थियो?
होइन, उहाँ चाहिँ धेरै कुराकानी हुन्थेन एउटा कुरा। अनि खासमा चाहिँ उहाँ अब गाउने क्रममै आउनुहुन्थ्यो, अनि गाएर भ्याइसके पछाडि चाहिँ कस्तो भयो के भयो भनेर सोध्नुहुन्थ्यो। अनि अब रेटका कुरा हुन्थे, पैसा दिइन्थ्यो, त्यही नै हो, अरू त्यत्रो धेरै व्यक्तिगत कुरा चाहिँ हुन्थेन।
यहाँले चाहिँ पुरै अनुहारमै देख्नु भएको छ कि जस्तो अहिले पुरै अनुहारमै देख्नु,
अनुहारमा गाउँदा चाहिँ अनुहार त खोल्नै पऱ्यो नि होइन, गाउन आउँदै देखाएको छु मैले चाहिँ। तर अब त्यसरी व्यक्तिगत रूपमा चाहिँ कुराकानी हुने अवसर चाहिँ मिलेन, फोटो खिचिएन।
फोटो पनि खिच्न पाउनु भएन त्यति बेला? नपाएर खिचिएन कि अथवा भनौँ न फोटोको ट्रेन्ड कम थियो?
ट्रेन पनि त्यस्तो थियो, पाइँदैन रे भन्ने हल्ला थियो, त्यो भएर पनि खिच्ने प्रयासै गरिएन।
अब जस्तो रेटको कुरा गर्नुभयो, अहिले त लाखौँ पुगेको छ भन्ने सुनिन्छ हामीले होइन। हजुरले चाहिँ आफ्नो पहिलो गीत उहाँसँग सहकार्य गर्दा चाहिँ कति तिर्नु भएको याद छ हजुरलाई? अथवा
मैले चाहिँ 40,000 चाहिँ तिरे हो सुरुमा। त्यस
कुन गीतको लागि?
कुन गीत थियो त्यो ठ्याक्कै याद आएन होइन। ए थिए यिनी के भन आँसु कारखानाहरू पनि थिए त्यति बेला पनि त्यही थियो होला सायद। त्यही नै हो मैले तिरेको। धेरै गीतहरू गरेँ मैले, पछिल्लो समयको गीत कति तिरियो त्यो चाहिँ याद भएन मलाई। त्यस पछाडि अहिले त सहकारी भएकै छैन।
कस्तो लाग्छ जस्तो अहिले जुन बजारमा हल्ला सुनिन्छ, वर्षमा जम्मा एकपटक मात्र उहाँका गीतहरू एक दुईवटा मात्र आउन थाले, हिजोका दिनमा त्यो आवाज सुन्नको लागि दर्शक श्रोताहरू तडपिरहनुहुन्थ्यो र त्यही तडपाइका बिचमा पनि यहाँले चाहिँ थुप्रै सहकार्य गर्नुभयो र आजका दिनमा चाहिँ उहाँसँग सहकार्य गर्नको लागि धेरै गाह्रो छ। एकातिर रेटको हिसाबमा पनि गाह्रो छ, अर्कोतर्फ उहाँ सामु पुग्नको पनि मलाई लाग्छ अलिकति गाह्रो नै छ, जस्तो पैसा भएर पनि जोडिन अलिकति गाह्रो हो कि भन्ने हामीले अनुमान लगाउन सक्छौँ। यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, जस्तो उहाँ बाहिर आउनु भएको छैन नि त त्यो विषयमा?
अब खासमा त अब सबै धेरैजना लोक सङ्गीतलाई माया गर्ने लगभग 100मा 100%ले चाहिँ बिष्णु माझीलाई चाहन्छन् जस्तो मलाई फिल हुन्छ होइन। म पनि त्यो 100% मध्येको म पनि एउटा हो। म त दिदीको सधैँभरि फ्यान हो, जिन्दगीभरि एउटा कहिले पनि माया नघट्ने खालको फ्यान हो बिष्णु माझी दिदीको। पहिल्यैदेखि नै थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। गीत गाए पनि नगाए पनि फ्यान हो, उहाँसँग सहकार्य गरे पनि नगरे पनि फ्यान नै हो। अब जहाँसम्म लाग्छ रेटको कुरा त मसँग भएको छैन, मैले पछिल्लो समय सहकार्य पनि गरेको छैन। अब आफ्नो बाहेक अर्काको नगाउने भन्ने कुरा पनि मैले पनि हल्ला सुनेको छु होइन। म पनि त्यहाँ ठ्याक्कै गएर आधिकारिकमा के हो के हो भन्ने कुरा चाहिँ मलाई त्यो कुरामा अनभिज्ञ नै छु म पनि। भोलिका दिनमा गीत सङ्गीतमा लाग्दै गर्दाखेरि बिष्णु माझीसँग सहकार्य गर्नु पर्यो, ल कति हो रेट बुझ्नु पर्यो अथवा गाउनु चाहिँ गाउनु बुझ्नु पर्यो भन्ने भयो भने बल्ल मैले चाहिँ आधिकारिक त्यो कुरा चाहिँ थाहा पाउनेछु जहाँसम्म।
अब धेरै सहकार्य गरेको हिसाबमा पनि हजुरलाई चाहिँ पर्सनली चाहिँ उहाँ कस्तो हुनुहुन्छ भनेर कतिको म्यासेजहरू आएका थिए समयमा?
यस्तो म दुई चारवटा मिडियामा बोलेको पनि थिएँ होइन, कस्तो हुनुहुन्छ के हुनुहुन्छ के भन्ने कुरा। अब कस्तो हुनुहुन्छ के हुनुहुन्छ त अब चरित्रको कुरा त थाहा भएन होइन, हामीलाई उहाँको व्यक्तिगत कुरा थाहा भएन, त्यो कुरा चाहिँ अब त्यतिकै झुट बोलेर काम छैन। तर हामीले चाहिँ प्रोफेसनल्ली गीत गाउँदा, गीत गाएर सकेपछि हामीले पैसा बुझाउँदा होइन, पैसा बुझाउँदा अनि गएर बाबु गीत कस्तो भयो, राम्रै त भयो होला भन्ने कुरासम्म चाहिँ गर्ने अवसर चाहिँ हामीले पाएका थियौँ, मैले पाएको थिएँ। त्यति नै हो मेरो चाहिँ।
अब एउटा यो गीत सुनौ कि जुन बिष्णु माझीसँग यहाँ आफैले गाएको सँगै, अघि त सृजना गरेको सुनाउनु भयो, अब बिष्णु माझीसँगै यहाँले गाउनु भएको।
बिष्णु माझी र मैले गाएको मेरै सिर्जनामा रहेको मेरो अभाव कसैले मेट्न नसकुन् यो गीत धेरैजनाले गुनगुनाउँछ अहिलेसम्म, धेरै ठाउँमा बजिरहन्छ, धेरै दोहोरीहरूमा पनि प्रयोग भइरहेको भाग हो।
यो त
म चाहिँ थोरै गाउने प्रयास गर्छु। अघाएर थुकेको काखा ओ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। यो गीत
गणेश अधिकारीज्यूको चाहिँ प्राय सृजनामा आइरहने मान्छे एकदम स्मार्ट हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। मलाई लाग्छ यहाँले अलिक बिहे चाहिँ धेरै पहिले गर्नुभयो, अहिले अब धेरै ह्यान्डसम हुनुभएको छ दाइ होइन? रमाइलो प्रसङ्ग गरौँ, अलिक छिटो बिहे गरेँ भन्ने कहिलेकाहीँ लाग्छ। अहिले त नानी बाबु पनि मलाई लाग्छ दाइ जत्तिकै हुनुभएको छ।
होइन, मलाई चाहिँ बिहे छिटो गरेर एकदम गुड गरेँ जस्तो लाग्छ होइन, किनकि अब यो उमेरमा आउँदा घर जाम भइसक्यो, सबै भइसक्यो, सबै कुराबाट उम्क्यो नि, नानी बाबु भएन, यो भएन, त्यो भएन भन्ने एउटा जिम्मेवारी हुन्छ नि छोरा मान्छेको।
ए किन दाइ?
बिहे गर्नु पर्यो, खर्च कसरी गर्ने होला, अहिले अब महँगाइ छ होइन, त्यो बेलामा बिहे गरेर सबैभन्दा राम्रो काम त्यही गरियो जस्तो लाग्छ।
त्यो त हामीले फोटो देखेअनुसार चाहिँ नानी त अहिले हजुर भनौँ न साथीभाइ जस्तै देखिन सक्नुहुन्छ, नानी बाबु पनि उत्तिकै हुनुहुन्छ।
12-13 वर्षको भइसक्यो।
बिहे चाहिँ कति वर्षमा गर्नुभएको हजुर?
म 19 वर्ष हुँदा बिहे गरेँ, 12-13 वर्ष चाहिँ नानी पनि भइसक्यो, बाबु पनि 10 वर्ष चाहिँ भइसक्यो।
त्यति बेला चाहिँ गीत सङ्गीतको यात्रा कस्तो थियो त्यो उमेरमा?
मेरो चाहिँ गीत सङ्गीतको यात्रा गुल्मीमै सीमित थियो, त्यति बेला गाउँमै सीमित थियो। अहिले चाहिँ पछि बिहे गरिसकेपछि नानी जन्मिसके पछाडि बल्ल मैले 72 सालदेखि सुरु गरेँ, अहिलेसम्म ठिकै राम्रै भएको छ।
हामीले मान्छे एक तर काम अनेक देख्छौँ क्या, भनेको राम्रा कामहरू जस्तो ब्याङ्कतिर उत्तिकै व्यस्त, अर्को कुरा रेडियोभित्र पनि उत्तिकै व्यस्त हुने मान्छे, रेडियोमा पनि यो आवाजलाई धेरैले कार्यक्रममा सुन्नु पनि भएको छ। यो सबैतिर समय दिनको लागि यहाँले भ्याउनु भएको छ। अलिकति रेडियोसँगको प्रेम, मलाई लाग्छ रेडियोसँगको लत कसरी भयो, अहिले पनि छ कि कस्तो छ?
यस्तो छ, म गुल्मी थिएँ पहिला।
ए
गुल्मी हुँदा चाहिँ रेडियो रेसुङ्गामा एउटा प्रोग्राम मैले लिएको थिएँ, जसमा हाम्रो अनिता खत्री स्टेसन म्यानेजर हुनुहुन्छ, दिदीलाई धेरै सम्मान छ दिदीलाई पनि। उहाँले चाहिँ ल गर्नु नि त हजुरले गरेपछि राम्रै हुन्छ भनेर दोहोरी गाउने कार्यक्रम थियो। मैले चाहिँ त्यहाँ हुँदाखेरि शनिबार अब बिदा हुन्छ, बिदाको दिन के गर्ने त भन्दा एक घन्टा गएर कार्यक्रम चलाएपछि आफ्नो पपुलारिटीको लागि पनि राम्रो हुने भयो। अर्को कुरा अब रेडियोलाई नै प्लस हुन्छ कि हुँदैन थाहा छैन मलाई होइन, त्यो भएर त आफैका लागि चाहिँ मैले यो पनि काम मैले गर्न सक्छु होला भन्ने एउटा परीक्षा दिएको मात्रै हो मैले। तर गीत सङ्गीतमा रेडियोको भूमिका चाहिँ गाउँघरको लागि होस् सहरको लागि होस् एकदम ठुलो भूमिका छ सुरुदेखि, मेरो मात्रै होइन सबैको गीत सङ्गीतको लागि।
श्रोताको रोजाइमा कहिलेकाहीँ आफ्नै गीत परिरहँदा कहिलेकाहीँ नै धेरै परिरहन्थ्यो होला। हजुरलाई पनि आफू बोलिरहेको छु कार्यक्रममा, यहाँनिर श्रोताहरूले पनि तपाईँकै आवाज तपाईँकै गीतलाई रोज्नुभयो, अथवा रेडियोबाट पनि आफूले सुनिरहँदा चाहिँ आफ्नै गीत बजिरहँदा चाहिँ कस्तो अनुभव छ हजुरको?
मलाई चाहिँ रेडियोमा मेरो गीत बजे हुन्थ्यो भनेर रातभरि छटपिटीको होइन, भनेको त्यो जागेर देखेको सपना भन्छ नि एउटा मान्छेले, दिवा सपना टाइपको, त्यो जागेर पनि निदाउनै पर्दैन कुनै सपना देख्न भन्छ नि, एउटा सपना एउटा इच्छा चाहिँ रेडियोमा मेरो गीत बजिदिए हुन्थ्यो भन्ने सपना चाहिँ सपनामा रहेन भन्ने कुरा मात्रै याद आउँछ। अरू त म त्यस्तो सोच्दिनँ होइन। कुनै दिन कुनै गाउँको कुनामा बसेर त्यही रेडियोमा अरू थुप्रै कलाकारको गीत सुनिरहेको बेलामा मेरो पनि उसको नामको सट्टा मेरो आइदिएको भए के हुन्थ्यो होला भनेर सपना देखिरहेको एउटा भनौँ न गाउँको एउटा मान्छेले चाहिँ अब त्यो गीत मेरो गीत त्यहाँ बज्यो भनेपछि मेरो कमसेकम एउटा सानो सपना चाहिँ पुरा भयो भन्ने लाग्छ मलाई।
जस्तो मैले एउटा सोध्न मन लाग्यो, पारिवारिक रूपमा आफू यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा जब आफ्नो गीतहरू रेडियोमा बस्थ्यो, परिवारका सदस्य सुन्नुहुन्थ्यो, अनि जुन छोराले जुन खालको काम गरिरहनु भएको छ, गीत सङ्गीतमा एउटा चर्चा कमाइरहनु भएको छ, यो कामलाई कसरी लिनुहुन्छ?
अब आफ्नो सन्तानले गीत गाउँदा अथवा कुनै नामी काम गर्दा अब बुवा आमाको प्रतिक्रिया त सबैलाई थाहै छ होइन, अब आफ्नो परिवारको प्रतिक्रिया पनि त्यत्तिकै हुन्छ, वा भन्ने फिल त जसलाई पनि लाग्छ, हामीलाई लाग्छ भने चाहिँ अर्कोलाई पनि लागिहाल्छ। जे होस् सपोर्टिभ नै हुनुहुन्छ, त्यस्तो छैन। त्यही नै हो। अब मेरो छोराले चाहिँ
के याद छ यहाँलाई पहिलो गीत आफ्नो बजारमा आउँदा त्यो भएको प्रति उहाँको भनौँ रियाक्ट के हुन्छ नि, परिवारभित्रको रियाक्ट?
मेरो चाहिँ यस्तो थियो, अब खासमा चाहिँ बुवाले अलिकति अब यो गीत सङ्गीतमा लगानी गर्नु भनेको डुब्नु हो भन्ने खालको चाहिँ एउटा सोच हुन्थ्यो होइन। तर मैले चाहिँ अलिकति साथीभाइहरूको सहयोगले, मेरो चाहिँ विदेशमा एउटा साथी हुनुहुन्थ्यो, सबिन गोर्खाली, सबीर गोर्खाली, उहाँले सुरुको गीतहरूमा चाहिँ अति सहयोग गर्नुभयो। अर्को हाम्रो भेनाहरू हेमराज महत भेना लगायत हाम्रो दिपक खत्री दाई, ज्ञानेन्द्र जीसी दाईहरू होइन, अरू थुप्रै नाम छुटेका थुप्रै साथीभाइहरूले मलाई चाहिँ सहयोग गर्नुभयो होइन। ल पहिलो गीत ल ठिक छ गर भनेर मलाई चाहिँ बहुत एक्साइटमेन्ट भयो कि पहिलो गीत गर्दैछु भनेर चाहिँ एउटा फेरि मार मलाई बरु भन्ने गीत थियो।
कुन थियो पहिलो गीत चाहिँ?
अनि त्यसपछि त्यति बेला चाहिँ अब बुवा आमाले नि सायद के मैले भन्दाखेरि चाहिँ पत्याउनु हुन्थेन कि यसले गाउँछ होला, यसले गर्छ होला र केही भन्ने भनेको मैले कमसेकम मैले बुवा आमालाई गर्छ छोराले भनेर चाहिँ देखाएँ परिवारलाई भन्ने कुरा चाहिँ फिल गरेको थिएँ त्यो बेला।
अब दाईको चाहिँ पछिल्लो समय टिकटकमा मलाई लाग्छ 10-15 दिन अगाडि हो कि अथवा एक हप्ता अगाडि अत्याधिक रूपमा भाइरल भइरहेको थियो यो मायासँग के माया साट्न मिल्छ समथिङ, मलाई ठ्याक्कै आएन शब्द, एकदमै रुचाइएको गीत हो। दाईको नयाँ गीतमध्ये चाहिँ धेरै दर्शकको रोजाइमा परेको, श्रोताको रोजाइमा परेको, टिकटक पनि धेरै बनेका थिए। त्यो गीत पनि सुनाउनु दाइ अहिले।
यो गीत चाहिँ मायाको सट्टामा माया दिन मिल्दैन र किन मिल्दैन र भन्ने छ। यो माया प्रेमको एउटा संयोगान्त गीत हो होइन। हाम्रो जीवनसाथी युट्युब च्यानलमा छ। जीवन कण्डेल सरलाई यो सहकार्यको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत अहिले जसको नाम चाहिँ आइरहेको छैन, सबै जति पनि सुन्ने हेर्ने लगायत फलानाको चाहिँ गीत राम्रो छ भनेर लगानी गर्ने होइन, गायक गायिकाहरू जो जो जोडिनु भएको छ, मिडियाकर्मीहरू सबैप्रति विशेष धन्यवाद दिँदै किन मिल्दैन र एक टुक्का गाउन चाहन्छु है। तिमीले सस्तो सम्झ्यौ र मात्र हो, नत्र त म मूल्य पात्र हो, किन मिल्दैन र मायाको सट्टामा माया दिन मिल्दैन र मायाको सट्टामा माया दिन मिल्दैन र। यो गीत चाहिँ
गीतहरू सबै राम्रा छन्। अब दाईको गीतको सृजनालाई हामीले शब्द मार्फत पनि अपुग नै हुन्छ, त्यो सृजनालाई हामीले न्याय अझै शब्द मार्फत दिन सक्दैनौँ कि जस्तो लाग्छ। त्यही भएर म यो गीत प्रति मेरो जवाब चाहिँ अलिकति नदिउँ, छोटो मिठो कुराकानी गरौँ। यो गीत सङ्गीतमा लागिसकेपछि सबैभन्दा ठुलो सफलता अथवा त्यो कुन हो, सबैभन्दा ठुलो खुसी भएको एउटा दिनलाई सम्झिँदा चाहिँ कुनलाई सम्झाउनुहुन्छ हजुरले?
म चाहिँ फर्स्ट एल्बम आएको दिन सम्झिन्छु, धेरै सम्झिन्छु।
के थियो त्यति बेला भन्नु न?
यस्तो थियो मलाई चाहिँ यो जस्तो गाउँतिर अथवा काम गर्ने साथीहरू उसहरूले चाहिँ अब गाइने भनेर बोलाउँथ्यो कि मलाई चाहिँ, भनेको गाइने शब्द त्यति बेला मलाई चाहिँ नराम्रो लाग्थ्यो कि त्यो बेला खासमा है, गाइने भनिरहेको छ भने के भने होला, त्यो भेला गरेर भने होला भन्ने टाइपको हुन्थ्यो। तर भनेको मैले अलिअलि गीत गाउँथेँ पहिला, गाइने टाइपको भन्ने हुन्थ्यो। तर त्यो गाइने बन्न चाहिँ अत्याधिक धेरै गाह्रो रहेछ कि
शब्द चाहिँ जुन खालको अलिक सानो जस्तो सुने पनि।
सानो जस्तो भनेको त्यो बेला चाहिँ मलाई घृणा गरेर भने हो कि भन्ने लाग्थ्यो कि त्यो बेला।
हजुर।
तर त्यो गाइने बन्नको लागि सायद तिनीहरूले घृणै गरेर भनेको थियो भने पनि त्यो गाइने बन्नको लागि ठुलो क्षमता होइन अपरिहार्य रहेछ खासमा चाहिँ। अझै पनि म पूर्ण रूपमा गाइने भइसकेको छैन कि।
अहिले चाहिँ त्यो शब्द धेरै प्यारो लाग्छ होइन? अहिले त्यो बन्न
अहिले चाहिँ गाइने भन्ने शब्द चाहिँ सबभन्दा प्यारो लाग्छ जिन्दगीमा।
अहिले त त्यही नै एउटा लक्ष्य नै भयो,
मलाई चाहिँ त्यति बेला गाइने भनेर जिस्काएका साथीहरूलाई चाहिँ तपाईँले जिस्काएको मान्छे चाहिँ गायन बन्दैछ बिस्तारै बन्दैछ बिस्तारै।
गायक बन्यो होइन? होइन, बनिसक्नु भएको छ, यति धेरै गीत चलेका छन् होइन। मैले भने अघि पनि हजुरले प्रश्न त्यही भएर नै भन्नुभएको कि गीत धेरै चलेका छन्। अब आजका दिनदेखि चाहिँ ए यो मान्छे रहेछ हामीले सुनिरहेको गायक अथवा गाउने मान्छे भनेर चाहिँ धेरै बुझ्नुहुन्छ, त्यही भएर नै भन्नुभएको हो। यो चाहिँ सबैभन्दा खुसी भएको दिनलाई सम्झिनु भयो जुन फर्स्ट एल्बम आउँदाको होइन। अब चाहिँ एकदमै के दाइ हुन्छ नि त्यो भुल्नै नसकिने भनौँ न, यो क्षेत्रमा लागिरहँदा चाहिँ एकदमै गाह्रो भएको समय, ओहो किन लागेछु भनेर डिप्रेस नै भएको टाइपको कुनै कसैको व्यवहार अथवा असफलता के लिनुहुन्छ?
यस्तो छ, अरू कुरा त अब भइ नै हाल्छन्, कतिपय आर्थिक कुराहरू थिए होइन, ती साथीभाइहरूले पनि सहयोग गर्नुभयो, परिवारले सहयोग गर्यो, भनौँ आफै पनि कति लगानी गरियो, त्यो पैसाका कुराहरू थिए, सबै थिए होइन। एउटा दुःख लाग्दो कुरा चाहिँ होइन खासमा मलाई चाहिँ एउटा प्रोग्रामको रिक्वेस्ट आएको थियो, तर म चाहिँ कामले गर्दा जानु पाइनँ कि होइन, अलिकति बाहिर।
नेपालमै हो कि? ए हजुर,
त्यो चाहिँ मलाई एकदम दुःख लागेको छ। भनेको कोही मान्छे चाहिँ मप्रति यति नेगेटिभ छ, रोकावट हालिरहेछ भन्ने भनेको यस्तो यता पनि जागिर गरेर उता त कसरी गर्न सकिएला र भन्ने खालको फिल चाहिँ भएको थियो। कोही मान्छे नाम नतोकौँ होइन, उहाँ सायद गीत सङ्गीतलाई माया नगर्ने हुनुहुन्थ्यो कि सायद मेरो व्यवहार मन नपर्न पनि पाएँ, म गलत हुन पनि पाएन, तर उहाँले चाहिँ अलिकति मलाई त्यो त्यहाँनिर जुन चाहिँ मैले क्षमता देखाउन चाहन्थेँ, उहाँहरूको पनि आफ्नो बाध्यता हुन्छन् कामको होइन, तर त्यो एक दुईवटा प्रोग्राम चाहिँ छुट्यो। मैले पैसाभन्दा पनि म त्यहाँ पुग्नुपर्ने थियो। जति गीत सङ्गीत मेरो साथीहरूले सुन्नुहुन्थ्यो होइन, अब श्रोता दर्शकहरू त आफ्नै आफ्नै खालको माया हुन्छ नि त जसको पनि, त्यहाँ चाहिँ पुगेर मैले गीत गाउनु पर्ने थियो यति बेला भन्ने चाहिँ एकदम दुःख लागेको कुरा चाहिँ त्यही हो, नत्र गीत सङ्गीतले दुःख चाहिँ अहिलेसम्म दिएको छैन मलाई।
त्यहाँतिर नाम दिइरहेको छ होइन एकदमै। अब धेरै गीतहरू सुन्न मन छ दाइ, हजुरका गीत सबै गीत सुनिरहँ टाइपको पनि छ, फेरि सबै हजुरलाई भनौँ भने पनि यो रात झन् पर्दै पनि छ होइन, समय कम पनि छ, छोटो मिठो कुराकानी भएको भएर हजुरलाई एकदमै दर्शकलाई सुनाउन मन लागेको गीत एउटा सुनौँ, त्यसपछि मलाई सुन्न मन लागेको रमाइलो गीत सोध्छु अनि चाहिँ हामी छुट्याउँला दाइ।
खासमा दर्शक श्रोताले धेरै गीतहरू सुन्नुभएको छ, टिकटक बनाउनु भएको छ, अब रिल्स बनाउनु भएको छ धेरैले होइन, तर मलाई चाहिँ अलि हाइप लिएको चाहिँ पासपोर्ट हरियो भन्ने गीत हो जस्तो मलाई फिल हुन्छ जहिले पनि। त्यो गीत परदेशी र घरदेशीको बिचको एउटा कहानी थियो, त्यो गीत म सुनाउन चाहन्छु। धेरैले अब पासपोर्ट हरियो भन्ने बित्तिकै धेरैले बुझिसक्नुभयो यो गीत हो भनेर दिमागमा आइसक्यो, भनेको ट्युनिङ नै आइसक्यो जस्तो लाग्छ।
हो
अगाडि यो बज्छ भनेपछि पासपोर्ट हरियो भन्ने हुन्छ नि, त्यो पुरानो गीतहरूमा हामीले सुन्छौँ होइन कतिपय गीतहरू, अब ट्युनिङ सुनेपछि यो गीत आउँदैछ भन्ने हुन्छ नि त, त्यो भनेर सम्झिने एउटा गीत चाहिँ पासपोर्ट हरियो। त्यो बेला पासपोर्ट हरियो थियो, अहिले चेन्ज भयो कलर चाहिँ, तर पनि पासपोर्ट हरियोको एउटा क्रेज चाहिँ अझै पनि छ भनौँ।
रातो भएको है? ए होइन होइन, हस् त्यही सुनौँ।
म चाहिँ एउटा थोरै गुनगुनाउन चाहन्छु। अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसाइ मायाले, आफू त मुगलानी परियो, घर धानेर बसाइ मायाले, आफू त मुगलानी परियो। यो गीत थियो।
हस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। र अन्तिममा मलाई एकदम रमाइलो गीत सुन्न मन लाग्यो। एकचोटि टिकटकमा चाहिँ अलि बढी नै चल्यो, कतिपयले चाहिँ अनर्थ भिडियो पनि बनाउनु भयो। अब त्यो गीतको अर्थ बुझ्न मान्छेलाई धेरै गाह्रो पनि भयो, यो चुप लागेर बस्न चकचके होइन। टिकटकमा त एकताका अति नै भयो, तर त्यो गीतलाई मान्छेले अनर्थ तरिकाले भिडियो बनाए कतिपयले होइन दाइ। त्यो गीत सुन, त्यसपछि हजुरलाई पनि त्यो अनर्थ भिडियो आइरहँदा चाहिँ कस्तो लागेको थियो अनि भनौँला।
यो गीत चाहिँ खासमा हाम्रो सचिन भाइले पनि गाउनुभएको थियो, जोडिनु भएको थियो। सचिन भाइप्रति एकदमै अभाव खड्किरहेको छ अहिले चाहिँ होइन, उहाँप्रति चाहिँ चिर शान्तिको कामना गरौँ। अब अरू हामीले के भन्न सकिन्छ सचिन भाइप्रति। खासमा हाम्रो गुल्मीकै भएको नाताले पनि हामी सचिन भाइलाई मैले मात्रै होइन सबैले माया गर्थ्यौँ। खासमा सचिन भाइप्रति समर्पित पनि हो यो गीत होइन, उहाँले नै गाउनुभएको थियो, खेल्नु भएको थियो। यो गीत माया बुनेर भन्ने गीत थियो, त्यो एक टुक्का गाउन चाहन्छु है। चुप लागेर बस्न भई चकचके नत्र कुरो बिग्रिन सक्छ के माया बुनेर, अघाइन म तिम्रो बोली सुनेर, ए अघाइन म तिम्रो बोली सुनेर। यो गीत थियो
यति मिठो गीत होइन, तर भिडियो चाहिँ के बन्यो भने क्या बिचमा हजुरले चाहिँ एउटा यो गीतको सर्जक अथवा कलाकार होइन गाउनुभएको नि हजुर है दाइ, भएको हिसाबमा चाहिँ त्यस्तो भिडियो आउँदा चाहिँ कस्तो भयो त्यति बेला?
मैले गाएको। होइन, यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने त लाग्यो होइन, एउटा कुरा। त्यही कारणले गर्दाखेरि भाइरल भइथ्यो, फेरि अर्कोतिर त प्रमोसन पनि भयो। तर सकभर सबै भिडियोहरू हेर्नु भएन सबैले, तर त्यसको अर्थ चाहिँ गलत निकालिदिनु भयो। सकभर चाहिँ त्यस्तो नगरिदिनु होला कसैले पनि, किनकि एउटा सर्जकले गीत लेखिसकेपछि केही न केही कहानीमा आधारित भनेर लेखेको हुन्छ। त्यसैले त्यो कुरालाई चाहिँ सबैले बुझिदिनु होला, सबैजना उस्तै हुनुहुन्न। केही केही कुराहरू राम्रो हुँदै गर्दा पनि नराम्रो हुन्छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
प्राय गुल्मीमै हुनुहुन्छ, अझ अहिले त कामको सिलसिलामा सायद पाल्पामा हुनुहुन्छ होला, काठमाडौँमा कमै देख्छौँ। तर गीत जसरी हजुरको ब्याक टु ब्याक हिट भइरहेका छन्, धेरै गीतहरू गर्नुहुन्छ, कलाकारहरू प्राय काठमाडौँ बसिरहने, हजुर गुल्मीमै हुनुहुन्छ होइन? कसरी अहिले काठमाडौँ के कामको लागि आउनुभएको थियो, हामीसँग यो खालको भेट भएको छ, थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
खासमा चाहिँ म गुल्मीमै जन्मेको, गुल्मीमै धेरै वर्ष बसेँ। अहिले जागिरको सिलसिलामा म ग्लोबल आइएम ब्याङ्क मा चाहिँ आबद्ध छु। त्यो कारणले गर्दा म पाल्पामा कार्यरत छु अहिले चाहिँ। र विशेष अहिले साङ्गीतिक रेकर्डिङ भनौँ न, रेकर्डिङ भिडियोको सुटिङको क्रममा चाहिँ म काठमाडौँ आएको थिएँ। त्यही क्रममा हाम्रो भाइसँग यसरी एउटा साङ्गीतिक छलफल गर्ने मौका मिल्यो।
सो दाइ, मैले एकदमै जान्न मन लागेको, जस्तो हजुरका गीत सृजनाहरू यति धेरै चर्चित छन् र जसरी गीतहरू चर्चित भइरहेका छन्, चिनिएका छन्, सुनिएका छन्, त्यति हामीले तपाईँलाई सुन्न पाउँदैन भनेको देख्न पाउँदैनौँ होइन? भनिन्छ नि गीत चले तर मान्छेलाई अलिकति कम चलेको देखियो भन्ने खालको शब्द चयन गरिहालौँ, यो खास किन भइरहेको छ यति धेरै सृजनाहरू चलिरहँदा?
खासमा चाहिँ गीत सङ्गीत गर्नको लागि राजधानीमै बस्यो भने बढी धेरैजनासँग ठोकिने क्रम हुन्छ, जस्तो चाहिँ भेटघाट बढी हुन्छ, मिडियासँग पनि नजिक भइन्छ। खासमा अहिले चाहिँ कलाकारहरूलाई बढी श्रोता दर्शकहरूमा पुर्याउने भनेको मिडियाले नै हो होइन, पछिल्लो समयमा। त्यही भएर सायद म मिडियामा एकदमै कम देखिने भन्दा पनि कम आउने भनौँ, अब जे होस् चाहिँ काठमाडौँ बसाइ नै नभएपछि अलिकति कम नै हुने भयो मिडियाको देखाइ चाहिँ। त्यो भएको कारणले गर्दा पनि अलिकति मेरो मुख हेर्ने बित्तिकै फलानु गीतको गायक हो चाहिँ भन्ने त्यो चाहिँ लाग्दैन होला। जहाँसम्म आजदेखि यो सम्पूर्ण मिडियाले चाहिँ सम्पूर्ण सङ्गीत प्रेमी मित्रहरूलाई चाहिँ ल फलानु गीतको फलानु गायक रहेछ भन्ने लाग्नेछ आजदेखि जस्तो लाग्छ।
जस्तो कहिलेकाहीँ त आफैलाई प्रश्न गर्दा भनौँ न, अहिले त दुई चारवटा गीत चलिसकेपछि मान्छे देश विदेशमा घुम्छन् होइन, टन्न पैसा कमाउँछन्, हजुर चाहिँ गुल्मीमै सीमित भइरहनु भएको छ, त्यति धेरै देश विदेशका कार्यक्रममा मलाई लाग्छ जानुभएको छैन होला। जति तपाईँका गीतहरू चलिरहेका छन् कि अब त सबै देशमै पुग्नुपर्ने मान्छे हो, कहिलेकाहीँ लाग्छ मेरो मभन्दा दुई चारवटा गीत चलेका साथीहरू देश विदेश घुमिरहेका छन्, म यति धेरै गीत चलिरहँदा पनि म एक ठाउँमा मात्र सीमित छु भन्ने खालको प्रश्न कतिको उठाउनुहुन्छ आफूले आफैलाई?
यस्तो छ मेरो चाहिँ खासमा म अलिकति आफ्नो चाहिँ कार्य व्यस्तता नै भएको कारणले गर्दा त्यो बारेमा धेरै चाहिँ सोच्दिनँ मैले, तर त्यो स्थानसम्म पुग्नुपर्ने चाहिँ हो। खासमा अब गीत सङ्गीतको पनि एउटा भाग्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, लेखान त के छ त्यही नै हुन्छ जस्तो लाग्छ। म चाहिँ जे होस् गीत सङ्गीत देश विदेशमा रहने धेरै साथीहरू, देशमा रहने धेरै साथीहरू संसारको जुनसुकै कुनाबाट चाहिँ मेरा गीतहरू सुन्नु भएको छ, उहाँहरूमा चाहिँ मैले आफ्नो आवाज आफ्नो सिर्जना पुर्याउन पाइरहेको छु। मलाई त्यो कुरामा गर्व लाग्छ।
कहिलेकाहीँ लाग्दैन जस्तो ब्याङ्कमा काम गर्नुहुन्छ, जबकि म जस्तो मान्छे चाहिँ धेरै दर्शकहरूको माया पाउने मान्छे हो, उहाँहरूको अगाडि जानुपर्ने हो, तर अहिले चाहिँ ब्याङ्कका ग्राहकहरूसँग व्यस्त भइरहेको छु भन्ने चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ?
होइन, एउटा देशकै ठुलो ब्याङ्क ग्लोबल आइएम ब्याङ्कसँग जोडिएर काम गर्न पाउनु मेरो लागि पनि सौभाग्यको कुरा हो। अर्को कुरा जागिरले गर्दा नै यो चिज सम्भव भएको कारणले गर्दा चाहिँ मैले दर्शक त मेरो ग्राहकहरू पनि मेरो दर्शकहरू पनि धेरैजनाले चाहिँ ए तपाईँ यहाँ काम गर्नुहुन्छ भन्दै आउनुहुन्छ होइन। धेरै चिनेको मान्छेहरू पनि हुनुहुन्छ नि त, धेरैजना चाहिँ ए म त तपाईँलाई चाहिँ टिभीमा देखाएको थिएँ होइन, तपाईँ त यहाँ काम गर्नुहुँदो रहेछ, यताउता कसरी सम्भव भयो यस्तो, कसरी टाइम मिलाउनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरैको प्रश्न हुन्छ। तर अहिलेसम्म चाहिँ मैले त्यो म्यानेज गरिरहेको छु, भोलिको दिनहरूमा के हुन्छ भन्ने कुरा थाहा छैन।
अब उहाँहरूले त्यो खालको प्रश्न गरिरहँदा हजुरलाई चाहिँ ब्याङ्कको काम गरिरहँदा कहिलेकाहीँ जागिर छोडेर अब गीतलाई मात्र म एकदमै फोकस गर्छु भन्ने चाहिँ कतिको भयो हिजोका दिनमा?
त्यो सोचाइ नै नआएको त होइन, तर पनि अब छोडिएन, त्यसैलाई निरन्तरता दियो। जे होस् अहिलेसम्म त्यही अनुसारै चलिरहेछ, त्यही बाटोमा त्यही ट्र्याकमै चलिरहेछ। अब भोलिको कुरा कसैले जान्दैन।
मलाई लाग्छ नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू गीत सङ्गीतमा मात्र अलिक बढी नै फोकस हुनुहुन्छ। जागिरे जीवन, साङ्गीतिक यात्राको जीवनलाई चाहिँ दुईवटै पेसा भनौँ न स्पेसल यो सम्हाल्ने कमै हुनुहुन्छ। हजुर चाहिँ त्यो एउटा सम्हालिरहँदा चाहिँ अघि पनि भन्नुभयो टाइम म्यानेज चाहिँ कसरी हुन्छ, फेरि सृजना पनि हजुरको यति महिनामै टन्न पनि आइरहेका हुन्छन्, सृजना भन्ने कुरो एकैछिनमा बसेर लेख्ने कुरो पनि होइन जस्तो लाग्छ। फेरि तपाईँका शब्दहरू यति धेरै गहिराइमा पुगेका हुन्छन्, त्यसको लागि समय पनि त्यत्तिकै जानुपर्छ जस्तो लाग्छ हामीलाई हेर्दा।
यहाँका सृजना, यहाँले सृजना गर्ने समय कुन हो, कति बेला गर्नुहुन्छ? ब्याङ्क फेरि आफैमा पनि एकदमै प्याक भइरहने जागिर पनि हो।
अब ब्याङ्कमै बसिरहँदा त सिर्जना गर्ने कुरा एकदम अप्ठ्यारो कुरा हो होइन। तर अघि पछि जस्तो ब्याङ्कमै बसिरहँदा पनि कतिपय कुराहरू निरन्तर सिर्जना भन्ने कुरा अब दैनिक जीवनमा आइपर्ने कुराहरू हुन्, त्यसैले चाहिँ गीत सङ्गीतमा मार्फत पस्किने कुरा हो खासमा चाहिँ, त्यही नै एउटा सिर्जना हो। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कमा दिनभरि भएका घटनाहरू घटनाक्रम सम्झ्यो भने पनि गीत बन्छ कि खासमा।
तर हजुरका गीतमा त अक्सर धेरै माया प्रेमका अनि धन सम्पत्तिका कुराहरू होइन, अलिकति यो टाइपको हुन्छ नि त, फेरि ब्याङ्क त अलिकति फरक भयो।
यस्तो छ खासमा चाहिँ हामी गाउँमा एउटा भनौँ न धुलो माटोमा जन्मेको मान्छेलाई चाहिँ धन सम्पत्ति हामीले चाहिँ छुट्टै देखिरहेको हुन्छौँ कि, जस्तो हामी धन सम्पत्ति हुने र नहुने बिच त्यहाँ हामीले चाहिँ आफ्नै छिमेकीहरू बिच पनि आफ्नै छोराछोरा बिच पनि धन हुने पैसा कमाउने र नकमाउनेको बिचमा चाहिँ कति भिन्नता हुनसक्छ, कति पैसा नकमाउनेले कति पीडा भोगिरहेछ र पैसा कमाउनेले कति दमन गरिरहेछ, र कसैले चाहिँ त्यही पैसालाई चाहिँ दानको रूपमा पनि धेरै दिने चलन पनि हुन्छ। कसले हाम्रो आँखाले चाहिँ त्यसलाई देखिरहेको हुन्छ, त्यसैले चाहिँ गहिराइमा पुगेर यो चाहिँ हुनसक्छ भन्ने कल्पना गर्ने चिज हो। दैनिक भोगेका चिजहरूलाई चाहिँ भनौँ एउटा लिपि तयार गरेर चाहिँ त्यसलाई सिर्जनामा ढाल्ने नै हो, अरू के नै हुन्छ र भाषा त्यही नै हो, बोलिने शब्द तिनै नै हुन्, खासमा अनुप्रासै मिलाउने हो नि त्यो कुरा त। त्यही नै हो दैनिक माया प्रेम बिछोड, आमा बुवाको माया, प्रेमी प्रेमिकाको माया होइन, अब साथीभाइको माया, साथीभाइको रमाइलो रङ्गरस, तिनै चाहिँ साङ्गीतिक जीवनमा एउटा खजाना बन्छन् सिर्जनाको लागि।
आजका दिन समय पुग्दा यहाँका सृजना कति भए, यहाँले गाएका अथवा लेखेका?
मैले चाहिँ गाउन मैले गरेको सिर्जनाहरूमध्ये एकदम कम गाएको छु मैले, सायद 60-65 पुग्यो होला मैले गाएको चाहिँ, तर लेखेको त मेरो 300 भन्दा बढी छ होला, जहाँसम्म मैले लेखेको टिपेको त छैन, मलाई त्यस्तो लाग्छ 300 भन्दा बेसी नै छ होला सायद।
यति धेरै गीत गाउनुभएको छ, जस्तो यहाँले अघि पनि भन्नुभयो, अब आजका दिनदेखि चाहिँ ओ यो गीत गाउने मान्छे यो रहेछ है भनेर धेरैले देख्न पाउनुहुन्छ जस्तो कुरा नि गरिसक्नु भएको छ। अब यो भनिरहँदा चाहिँ गणेश अधिकारी भनेर अहिले जति पनि दर्शकहरूले चिन्नुहुन्छ र अबका दिनमा चिन्नुहुनेछ, त्यो भएको भएर एउटा हजुरलाई चिनाएको गीत जसलाई यहाँले आफ्नो यो साङ्गीतिक करियरकै रूपमा चाहिँ त्यो गीतलाई धेरै माया गर्नुहुन्छ, गीत त सबै सृजनालाई माया गर्नुहुन्छ होला, तर पनि त्यो गीत भन्ने बित्तिकै चाहिँ यहाँलाई छुट्टै एक खालको सम्मान छ, त्यो गीत सुनाउन।
अब माया त सबै गीतको लाग्छ होइन, अब सबै गीतहरू राम्रै आफ्नो लागि चाहिँ राम्रै छन्, राम्रै भइरहेछन् भन्ने लाग्छ। तर म चाहिँ 2074 सालमा आँसुको कारखाना भन्ने गीत धेरैले सुन्नुभयो मेरो सिर्जनामा, अर्जुन कुँवर र बिष्णु माझीको आवाज थियो, मैले लय गरेको थिएँ, शब्द चाहिँ हाम्रो मन्जित पहाडीजीको थियो। धेरैजनाले अत्याधिक रुचाउनु भएको थियो त्यो बेला, त्यो थोरै गाउने प्रयास गर्छु म। रुँदा रुँदै लगाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। यो गीत थियो।
अवश्य पनि अत्याधिक रूपमा रुचाइएको गीत नै हो। यहाँले बिष्णु माझीको नाम लिइसक्नु भएको छ, आफ्नो सृजनाको क्रममा सहकार्य गर्नुभयो। साँच्चै कि यहाँले बिष्णु माझीसँग चाहिँ कतिवटा गीत गाउनुभयो, सहकार्य गर्नुभयो?
मैले त्यस्तो गनेको त छैन होइन, तर भयो होला मेरो लाग्छ 80, 90, 100 वटा त भयो कि जस्तो लाग्छ मलाई है। मैले खोजेको छैन, धेरै सिर्जना पनि सिर्जना गरेँ मैले। मैले केही गीतहरू मैले आफूले गाएको पनि छु। धेरैजनाले मेरो सिर्जनामा बिष्णु माझीसँगै जोडिएर चाहिँ धेरै गीत गाउनु भएको छ, सिर्जना गरेको गाएको हिसाबले चाहिँ।
सायद छ होला जस्तो लाग्छ मलाई।
हस् दाइ, अब धेरै कुराहरू गर्न मन छन्, अहिलेको लागि समय यति नै भएको भएर यो समय यहाँ जसरी काठमाडौँ आउनुभएको बेलामा हामीलाई भेट्नुभयो, हामी पनि हजुरलाई भेट्न पायौँ र दाइको एउटा व्यक्तिगत रूपमा पनि मैले तेस्रो पटक भेट हुँदा यो खालको धेरै अझै धेरै कुराहरू यहाँको जुन साङ्गीतिक यात्राका कुराहरू, जीवनका कुराहरू मैले सुन्ने मौका पाएँ र यो मिडिया मार्फत होइन हजुरले सबै दर्शकहरूलाई पनि सुनाउन पाउनुभयो र हामीले पनि दर्शकहरू सामु हजुरलाई चाहिँ ल्याउन सफल भयौँ, यो हाम्रो सफलता पनि हो। यति भन्दै दाइ धेरै धेरै धन्यवाद हजुरको यो महत्त्वपूर्ण समयको लागि। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
सम्पूर्ण लोकसङ्गीत प्रेमी श्रोता दर्शकहरूप्रति म एकदम आभारी नै छु। मेरा गीत सङ्गीतहरू सुनिरहनु भएको छ, मलाई चिने पनि नचिने पनि। र आजको यो अन्तर्वार्ता चाहिँ विशेष गरेर विकास थापा भाइले गर्दा सफल भयो र सम्पूर्ण मिडियालाई चाहिँ भोलिको दिनमा अझै धेरै, अझै अहिले सम्पूर्ण त अहिले नै चाहिँ अझ धेरै सम्पूर्णलाई लिएर चाहिँ अगाडि बढोस् होइन, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो सहयोग हो, एउटा प्रतिभा त आफ्नो भित्र हुन्छ नै, तर त्यसको प्रस्फुटन गर्ने, बाहिर ल्याउने काम चाहिँ मिडियाले गर्छ। मिडिया चाहिँ सधैँ हुनुपर्छ, त्यो के अरे ईश्वर दाहिने भन्दा नि मिडिया दाहिने हुनुपर्ने भयो कि आजभोलि चाहिँ, त्यो भएर सधैँ दाहिने भइरहेकोस्। र विकास भाइप्रति एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मिडियाप्रति पनि मेरो कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, आगामी यात्रा अझै भव्य सफल रहोस्, शुभकामना। नमस्कार।